केपी शर्मा ओली चौथो पटक नेपालको प्रधानमन्त्री बनेर पहिलो औपचारिक भ्रमणका लागि चीन जाने भनिसके पछाडि नेपालको राजनीतिक कूटनीतिक वृत्त, नागरिक समाज र आम सञ्चारका माध्यमहरूमा चर्चाको विषय बनेको थियो चिनिया विकास सहजीकरण परियोजना Belt and Road Initiative BRI। यस भिडियोमा यही बीआरआईसँग सम्बन्धित रहेर यसको अन्तर्वस्तु, नेपाल चीन ऐतिहासिक, राजनीतिक तथा व्यापारिक सम्बन्ध, बीआरआईका कारण उत्पन्न भएको भूराजनीतिक परिवेश, चीनको नेपालसँगको रणनीतिक अपेक्षा, नेपालको प्राथमिकता र हाल बहसको विषय बनेको बीआरआई ऋण अथवा नितान्त अनुदान सहायता के हो वा केही पनि होइन, यसका बारेमा केलाउन खोजेका छौँ।
Formally joining China's Belt and Road Initiative with an agreement signed this.
वास्तवमा बीआरआई के हो त? सन् 2008 को विश्व व्यापार मन्दीले अमेरिका सहितको समग्र पश्चिमा देशहरू आक्रान्त भइरहेको बेला चीनमा पनि त्यसको न्यून प्रभाव पर्यो। त्यसका बावजुद पनि चीनले यसलाई अवसरका रूपमा लिँदै थुप्रै स्मार्ट सिटीहरूको निर्माणमा लगानी गर्यो। एउटा स्मार्ट सिटीदेखि अर्को स्मार्ट सिटीसँग बाटोको माध्यमबाट जोड्ने र यसरी नवनिर्मित सिटीहरू क्लस्टर अर्थात् बेल्टको रूपमा हुने भए र ती बेल्टहरूलाई एउटै बाटोले जोड्ने भयो। यसलाई नितान्त चाइना ड्रिमको रूपमा लिइएको थियो। सन् 2013मा सी जिनपिङ चीनको राष्ट्रपति भइसकेपछि काजाकिस्तान र इन्डोनेसियाको भ्रमण गरेको बेला दुवै देशसँग महत्त्वाकांक्षी योजना सिल्क रोड इकोनोमिक बेल्ट र मेरिटाइम सिल्क रोड घोषणा गरेका थिए। संयुक्त रूपमा यी योजनाहरूलाई वान बेल्ट वान रोड भन्न थालियो र यसरी सन् 2008मा अघि सारिएको चाइना ड्रिम 2013मा आइपुग्दा वान बेल्ट वान रोड मार्फत चीन बाहिर पनि फैलियो। 2013 अघि चीनभित्रका नवशहरहरू जोड्ने बेल्टका रूपमा मात्र सीमित रहेको परियोजनाको सफलतापछि सीले यही वान बेल्ट वान रोडलाई चिनिया मोडलको नयाँ साझेदारी इनिसिएटिभ बनाउने ठूलो महत्वाकांक्षाको परिकल्पना गरे र यसलाई पछि बेल्ट एन्ड रोड इनिसिएटिभको नाममा विश्वका विभिन्न मुलुकहरूमा फैलाइयो र सीले यसलाई प्रोजेक्ट अफ the सेन्चुरीको उपमा पनि दिएका छन्। नेपालले पनि सन् 2017 मेमा चीनसँग बीआरआईको एमओयु हस्ताक्षर गरेर सैद्धान्तिक रूपमा आफू यही विकास साझेदारी इनिसिएटिभमा सम्मिलित हुने भनेर सहमति जनायो। बीआरआई र नेपालमा केन्द्रित भएर चर्चा त गर्ने नै छौँ, त्योभन्दा पहिले नेपाल चीन बीच ऐतिहासिक रूपमा रहिआएको सांस्कृतिक, राजनीतिक तथा कूटनीतिक, व्यापारिक र रणनीतिक सम्बन्धका बारेमा पनि तथ्य केलाउँ है त। ऐतिहासिक रूपमा नेपाल चीन सम्बन्धलाई केलाउँदा नेपाल तिब्बत सम्बन्धका बारेमा पनि जान्नुपर्ने हुन्छ। नेपाल तिब्बत सम्बन्ध लिच्छवीकालीन समयमा विक्रम सम्वत 697 ताका नेपाल उपत्यकाकी राजकुमारी भ्रिकुटी र तिब्बतका राजा स्रङचोङ ग्याम्पो बीच भएको विवाहपछि स्थापित भएको मानिन्छ र सँगै तिब्बतका राजा ग्याम्पोले भ्रिकुटीपछि चीनको थाङ वंशकी राजकुमारी वानसाङसँग पनि विवाह गर्छन्। भ्रिकुटीले विवाह गरेर पहिलोपटक तिब्बत जाँदा लगेको बौद्ध ग्रन्थ र अक्षोभ्य बुद्धको प्रतिमा र चिनी राजकुमारी वानसाङले लगेको शाक्यमुनि बुद्धको प्रतिमाले औपचारिक रूपमै भोटमा पनि बुद्ध धर्मले प्रवेश पाएको थियो। यही त्रिकोणात्मक सम्बन्धकै कारण नेपाल र चीन बीच पहिलो भेट नै तिब्बतमा भएको प्रसङ्ग सुधीर शर्माको हालै प्रकाशित किताब भिक्षु व्यापार र विद्रोहमा पनि उल्लेख गरिएको छ। नेपाल चीन बीचको राजनीतिक एवं कूटनीतिक सम्बन्ध विक्रम सम्वत 2012मा टङ्करप्रसाद आचार्यको चीन भ्रमणपछि औपचारिक रूपमा स्थापित भएको हो। त्यो नै आधुनिक नेपालको प्रथम चीन भ्रमण थियो। त्यसअघि तिब्बतसँगको नेपाली राजनीतिक, कूटनीतिक एवं व्यापारिक सहकार्य भइ नै रहेको अवस्था थियो। कहिलेकाहीँ सीमाको विषयलाई लिएर सासाना द्वन्द्वहरू भइराख्थे, तर चीनसँग भने औपचारिक रूपमा सम्बन्ध भइसकेको अवस्था थिएन। 2012 सालमा प्रथम पटक औपचारिक सम्बन्ध स्थापित भइसकेपछि विभिन्न सहयोग साझेदारीका लागि दुवै देशलाई ढोका खुल्यो। चीनसँग औपचारिक रूपमा सम्बन्ध स्थापित गरेको करिब 7 दशकसम्म आइपुग्दा दुई किसिमको सम्बन्ध बनिसकेको छ। पहिलो, असल छिमेकी साझेदारी। तत्कालीन चिनिया राष्ट्रपति च्याङ चमिन 2053 सालमा नेपाल आउँदा राजा वीरेन्द्रसँग उनको त्यस्तो उच्च साझेदारी भएको थियो, जसलाई असल छिमेकी साझेदारी भनेर परिभाषित गरियो। दोस्रो, रणनीतिक साझेदारी। चीनले आफ्नो वैदेशिक साझेदारीलाई विभिन्न तहमा विभाजन गरेर क्लस्टर छुट्याएको चीन मामिलाका कूटनीतिज्ञहरू बताउँछन्। सबैभन्दा उपल्लो दर्जाको साझेदारीमा रुस र पाकिस्तान पर्छन्। यसपछिको दर्जामा भियतनाम, लाओस जस्ता देशहरू पर्छन्। सन् 2019मा राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमण आउँदा उनले नेपाल चीन बीचको सम्बन्धलाई रणनीतिक साझेदारी भनेर बताएका थिए। यही रणनीतिक सम्बन्ध चीनले भियतनाम र लाओस जस्ता देशहरूसँग गरेको साझेदारीको दर्जामा रहेको बुझ्न सकिन्छ। चिनिया मोडलको रणनीतिक साझेदारीभित्र के कस्ता विषयहरू पर्छन् भन्ने कुरा चाहिँ अहिलेसम्म यकिन भएको छैन। नेपाल चीन बीचको व्यापारिक साझेदारी पनि तिब्बतसम्म मात्रै सीमित थियो। नुनदेखि सुनसम्म तिब्बतबाट नै आउने गर्थ्यो र नेपालबाट पनि केही सामानहरू उता जाने गर्थे। विक्रम सम्वत 2012 को औपचारिक सम्बन्धपछि व्यवस्थित रूपमा व्यापारिक सम्बन्ध बढ्दै गयो।
यसबाट विश्व व्यापारमा उदाउँदै गरेको चीनले नेपालको सानो भए पनि काँचो बजार पायो। दक्षिण एसियाको विशाल बजार छिर्ने द्वार नेपाल हुने चीनको आकलन थियो। उदाहरणका लागि नेपालले चीनसँग सम्बन्ध स्थापित गर्नुअघि जम्मा 1 मेगावाटको मात्रै बिजुली उत्पादन हुने गर्थ्यो। जब चीनको सहयोग भित्रिन थाल्यो त्यसपछि उल्लेख्य रूपमा उत्पादनमा वृद्धि भयो। करिब 70 वर्षको अन्तरालमा जलविद्युत, सडक पूर्वाधार हुँदै 2072 सालको भूकम्पपछि क्षतविक्षत भएका ऐतिहासिक एवं पुरातात्विक संरचना पुनर्निर्माण लगायतका काममा चीनले सहयोग गर्दै आइरहेको छ। जब नेपालले सन् 2017मा बीआरआई परियोजनामा सैद्धान्तिक रूपमा सहमति जनायो, त्यसपछि नेपाली राजनीतिक, कूटनीतिक एवं आम जनमानसमा नै चीनलाई हेर्ने दृष्टिकोण पृथक बन्दै गइरहेको छ। यी त भए नेपाल चीन सम्बन्धका बारेमा छोटो विवरण। अब हामी नेपाल मामिलालाई लिएर चीनका अपेक्षाहरू के के छन् भन्ने कुरामा छलफल गरौँ है त। नेपाललाई लिएर चीनको प्राथमिक अपेक्षा भनेको अल वेदर फ्रेन्ड होस् र नेपालको भूमिमा चीन विरोधी गतिविधि नहोस् भन्ने नै उसको मुख्य चासोको विषय हो। तिब्बतको विषयलाई लिएर चीनले विशेष संवेदनशीलता अपनाउने गरेको छ। यसै अनुरूप नेपालले पनि एक चीन नीति, वान चाइना पोलिसीलाई स्वीकार गरेको अवस्था छ। यसको पछिल्लो उदाहरण प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणपछि सार्वजनिक गरिएको संयुक्त वक्तव्यमा पनि तिब्बतको परिवर्तित नाम छिजोङलाई स्वीकार गरेको प्रष्ट देखिन्छ। तिब्बतपछि चीनले नेपालका सन्दर्भमा प्राथमिकता दिने भनेको नेपाल भारत घनिष्ठतालाई हो। नेपालका लागि अहिलेको अवस्थामा चीनभन्दा राजनीतिक हिसाबले वा व्यापारिक साझेदारीका हिसाबले होस् वा अन्य केही कारणले भारत नै नजिक छ भन्ने चीनलाई राम्रोसँग ज्ञान छ। एसिया महादेशमा चीनको यदि पछिल्लो समयमा कोही त्यस्तो ठूलो प्रतिस्पर्धी छ भने त्यो भारत नै हो। आफ्नो प्रतिस्पर्धीको सहायता लिइरहेको देशलाई उसले आफ्नो पक्षमा राख्न कोसिस गरि नै रहन्छ र त्यसको फाइदा र जटिलता दुवै नेपालले खेप्दै आइरहेको छ। त्यसै कारण पनि शताब्दीकै चाइनिज ड्रिम प्रोजेक्ट मानिएको बीआरआईमा नेपाल सम्मिलित हुँदा चीनलाई दक्षिण एसिया छिर्ने सजिलो गेटवे बन्न सक्छ। पाकिस्तान बाहेक अन्य दक्षिण एसियाली देशहरूमा आफ्नो दबदबा राखेको भारतलाई यसले राम्रो धक्का दिने चिनियाहरूको बुझाइ छ। तर चीनका रणनीतिक साझेदारीभित्र के के पर्छन् भन्ने कुरा अझै गर्वमै रहेको विषय हो। कतिपयको बुझाइमा रणनीतिक साझेदारीभित्र सैन्य साझेदारी पनि पर्छन् भन्ने संशय छ। तर त्यो संशय यथार्थ हो वा होइन यसै यकिनका साथ भन्न सकिने अवस्था छैन। नेपालको लागि पहिलो प्राथमिकतामा पर्ने विषय लामो समयदेखि अल्झिएर बसेको सन्धि सम्झौताहरू कार्यान्वयनमा जाओस् भन्ने हो। तर नेपालको सरकारी अभिलेखमा पनि हालसम्म नेपाल र चीनबीच भएका सन्धि सम्झौताहरूका यकिन अङ्क छैन। यो चाहिँ विडम्बनाको विषय हो। यद्यपि पछिल्लो समय चर्चामा रहेका केही यस्ता विकास सहयोग साझेदारी सम्झौताहरू छन् जुन लामो समयदेखि कार्यान्वयनमा आउन सकिरहेका छैनन्। तीमध्ये पहिलो टोखा छहरे टनेल मार्ग हो। यदि यो टनेल मार्ग बन्यो भने लामो समयदेखि समस्या भइरहेको नेपालको उत्तरसम्म जोड्ने गतिलो रोडवेको समस्या समाधान हुने थियो र केरुङ काठमाडौँ रेलवेको लागि पनि सहयोगी मार्ग बन्ने थियो। र दोस्रो केरुङ काठमाडौँ रेलमार्ग नै हो। केरुङ काठमाडौँ रेलमार्ग बनाउने भनेर सम्झौता भएको करिब 8 वर्ष बितिसक्दा पनि केही सानातिना काम बाहेक अरू केही अगाडि बढ्न सकेको छैन। र तेस्रो रहेको छ नारायणगढ बुटोल सडक खण्ड। चिनिया कन्स्ट्रक्सन कम्पनीले ठेक्का पाएको र 3 वर्षभित्र बनिसक्नुपर्ने यो सडक खण्ड हालसम्म आधा आधी मात्रै काम भएको छ। पृथ्वी राजमार्गको पनि यस्तै हालत छ। साथै 2017मा एमओयु भएको बीआरआई पनि करिब 7 वर्ष 7 महिनापछि गत मङ्सिर 19 गते आएर बल्ल कोअपरेसन फ्रेमवर्कमा हस्ताक्षर भएको छ। तर सम्झौता कार्यान्वयनमा गर्नुपर्ने कूटनीतिक चरणहरू भने अझै बाँकी नै छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको हालैको चीन भ्रमणमा development plan for 2025 to 2029 भनेर पनि सम्झौता गरिएको छ। यो सम्झौता trans Himalayan multidimensional connectivity network र बीआरआई भित्र एउटै छातामा राखिने भनिएको छ। 2018को चीन भ्रमणका बेला सम्झौता गरिएको trans Himalayan multidimensional connectivity network पनि बीआरआई भित्रकै एउटा अंश हो भन्ने कुराको पुष्टि त्यतिबेला सार्वजनिक गरिएको संयुक्त वक्तव्यले पनि गरेको छ। नेपालले सम्झौता गरेको बीआरआई परियोजनाभित्र के के छ र यो ऋण हो वा अनुदान के हो, अब यसको बारेमा कुरा गरौँ। गत मङ्सिरमा भएको कोअपरेसन फ्रेमवर्क सम्झौतामा विभिन्न सहकार्यका क्षेत्रहरू राखिएको छ। ती सबै सहकार्यका क्षेत्रहरू आर्थिक र विकास परियोजनासँग सम्बन्धित छन्। बीआरआईमा नेपाल चीनबीच कस्तो आर्थिक सहकार्य हुने भन्ने विषयमा पछिल्लो समय निकै बहसको विषय बन्यो। सत्ता साझेदार दलहरू नै फरक फरक कित्तामा उभिएको जस्तो परिस्थिति बन्यो। सङ्घीय संसदको सबैभन्दा ठूलो दल जो अहिले एमालेसँग सत्ता साझेदारी गरिरहेको छ, उसले कुनै पनि हालतमा ऋण लिनु हुँदैन भन्ने कुरामा अडान राखिरहेको अवस्था थियो। एमाले जुनसुकै हालतमा बीआरआई कार्यान्वयन सम्झौता गर्ने पक्षमा देखिएको थियो। अन्त्यमा दुवै सत्ता सहकार्य दलबीच अनुदान नै लिने भन्ने कुरामा सहमति जुट्यो र नेपालको पक्षबाट पेश गर्नुपर्ने फ्रेमवर्कको मस्यौदामा अनुदान भन्ने शब्द नै राखियो। तर दुई देश बीचको सम्झौता वार्ताका बेला चीनले अनुदान अर्थात् ग्रान्ट भन्ने शब्दमा सहमत भएन र अन्त्यमा एड भन्ने शब्दमा सहमति जुट्यो। सहमति जुटेको यो एड अर्थात् विकास सहायता भन्ने शब्दले न त पूर्ण रूपमा अनुदान भन्ने बुझाउँछ न पूर्ण रूपमा ऋण नै हो भन्ने कुरालाई पुष्टि गर्छ। एड भनेर राखिसकेपछि परियोजनाको प्राथमिकता हेरेर र आवश्यकता अनुसारको अति उत्तम लाभ भ्यालु फर मनीलाई मध्यनजर गरेर दुवै देशले कुन सहयोग लिने भन्ने कुरा तय गर्न सक्छन्। कुनै एक परियोजनामा त्यसको भ्यालु फर मनी निर्धारण गरेर अनुदान लिने कि ऋण अथवा अरू नै सहायता लिने भन्ने निर्धारण हुने भएको छ। बहसमा रहेको विषय नेपालले चीनसँग ऋण लिनु नै हुँदैन, डेट ट्र्यापमा फसिन्छ भन्ने कुरा कूटनीतिक र नेपालको भूराजनीतिक दृष्टिले हेर्दा वैज्ञानिक देखिँदैन। छिमेकमा रहेको भारतसँग र अन्य विकास साझेदार बैंक तथा दात्री संस्थाहरूसँग ऋण लिइराख्दा र चीनसँग नलिने भन्दै गर्दा यसले झनै चीनलाई चिडाउने काम गर्छ। नेपाल जस्तो देश जहाँ आफ्नै मात्र पुँजी साधन स्रोतले विकासका काम गर्न पुग्दैन, हामीले लिने भनेकै वैदेशिक सहायता हो। तर सहयोग लिने भन्दै गर्दा शर्तहरूका विषयमा पनि ध्यान दिनुपर्ने हुन्छ। सम्झौताको अनुसूचीमा नै दुवै देशको संयुक्त कार्यान्वयनका लागि सम्भावित परियोजनाहरूको पहिचान गरी 10वटा परियोजनाहरू राखिएको छ। यसभित्र टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमकोट सडक, किमाथाङका खाँदबारी सडक र पुल, जिलोङ केरुङ काठमाडौँ रेलमार्ग, अमरगढी सिटी हल प्रोजेक्ट, जिलुङ रसुवागढी चिलिमे 220 केभी प्रसारण लाइन, मदन भण्डारी प्राविधिक विश्वविद्यालय, काठमाडौँ साइन्टिफिक सेन्टर र साइन्स म्युजियम, चीन नेपाल औद्योगिक पार्क दमक र Jhapa sport and athletics complex पर्छन्। यसअघि बीआरआई अन्तर्गत कुन कुन आयोजना हुन् त भन्न नसकिने अवस्था थियो। 10वटा आयोजना नै किटेर सम्झौता पत्रमा राखिसकेपछि बीआरआई कार्यान्वयनमा दुवै देशलाई उत्तरदायी बनाउने एक अर्कालाई बाटो पनि खुलेको छ। नेपालले चीनसँग बीआरआई सम्झौता गरिसकेपछि छिमेकी भारतका लागि यो एउटा टाउको दुखाइ बनेको छ। भारतलाई सम्झौतामा परेको विषय के छन् भनेर भन्दा पनि सम्झौता नै नगरेको भए हुन्थ्यो भन्ने लागेको छ। यही बीआरआईको लागि चीनले छुट्याएको 6वटा इकोनोमिक करिडोर मध्ये चाइना पाकिस्तान इकोनोमिक करिडोर झनै टाउको दुखाइको विषय बन्दै आएको छ। भारत पाकिस्तानको स्वतन्त्रतापछि सीमाको विषयलाई लिएर द्वन्द्व भइरहेको भूमि कश्मीरको इन्डिया अकुपाइड कश्मीर भनेर क्लेम गरेको ठाउँबाट नै करिडोर जाने भएकाले यसबाट भारत चिडिएको अवस्था छ। चीनले श्रीलङ्कामा पनि धेरै पहिलेदेखि नै पूर्वाधार विकासमा सहयोग गर्दै आइरहेको छ। ऋण व्यवस्थापनमा देखिएको कमजोरीको कारण त्यहाँ चिनिया लगानीलाई चुनौतीको रूपमा हेर्न थालिएको छ। त्यसको ज्वलन्त उदाहरण बनेको हो हम्बनटोटा पोर्ट। सम्झौता अनुसार बन्दरगाह निर्माणका लागि 97 करोड 40 लाख अमेरिकी डलर लगानी गरेको China merchant port holdings CM पोर्टको 85% share स्वामित्व छ। श्रीलङ्काले पोर्ट चलाउन नसकेपछि सीएम पोर्टलाई नै 99 वर्षका लागि भाडामा दिएको छ। बङ्गलादेशमा पनि बीआरआई अन्तर्गतका 5 दर्जनभन्दा बढी परियोजनाहरू छन्। तीमध्ये कतिपय परियोजनाको लागत र प्रतिफल न्यून भएको भन्दै आलोचना हुने गरेको छ। यस्तै अवस्था पाकिस्तानमा पनि छ। पाकिस्तानको बाह्य ऋणमध्येको 2/3 भन्दा बढी ऋण चीनसँगकै छ। श्रीलङ्का, बङ्गलादेश र पाकिस्तानको केही असफलताबाट सिकेर अब बन्ने बीआरआई अन्तर्गतका सबै प्रोजेक्टहरूको इम्प्लिमेन्टेसन प्लान बनाउँदा नेपालले अझ सजगताका साथ लेखाजोखा गरेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। चीनबाट लिइने सबै ऋण डेट ट्र्याप नै हुन्छन् भन्न खोजिएको पनि होइन। केही राम्रा परियोजनाका लागि चीनबाट लिएका ऋण त्यसमाथि बीआरआई परियोजनाभित्र नै पर्ने मङ्गोलियाको रेलवे सञ्जाललाई हेर्न सकिन्छ। त्यसैले नेपालको पनि आफ्नै सीमित र अपुग स्रोत साधनले मात्रै हामीले विकासका ठूला ठूला पूर्वाधार बनाउन सकिने अवस्था छैन। नेपालको हितमा मिल्ने शर्तका आधारमा र भ्यालु फर मनीको लेखाजोखा हेरेर जुनसुकै अनुदान, ऋण होस् वा अन्य कुनै आर्थिक सहयोग नेपालले लिन सक्छ।